लासो फ्याफुला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण हुने मनभित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नर्वेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानको सहयोगमा इन्डिजिनियस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँ उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तुता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सही नर्वेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक तथा नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति, दलित, मधेसी, यौनिक तथा अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका, ज्येष्ठ नागरिक, युवा लगायत भूगोलले पछाडि पारेका सवालहरूलाई लिएर यस सम्बन्धी काम गर्नुहुने विशेषज्ञ, अन्य अध्ययनकर्ता, अनुसन्धानकर्ता लगायत अभियन्ता र समुदायका अग्रज व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। भलाकुसारी गर्ने क्रममा यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति र नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई लिएर मूल प्रभावीकरण गर्नका लागि सुझाव पनि लिने गर्दछौँ। यो कार्यक्रमलाई हजुरहरूले आइटिभी नेपाल लगायत इन्डिजिनियस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। संसारैभरि रहनुभएका दर्शक महानुभावहरूले यो कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको युट्युब च्यानलबाट पनि पुनः प्रसारण हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमको आतिथ्यताको निमन्त्रणा स्वीकार गरेर पाल्नु भएको दिगो विकास इन्स्टिट्युटका जलवायु न्याय कार्यक्रम अन्तर्गत कार्यक्रम अधिकृत र जेन्डर फोकल पर्सन पनि हुनुहुन्छ श्री सुस्मिता बैदवार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। लासो फ्याफुल्ला, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। धन्यवाद।
युवा अवस्थादेखि जलवायु न्यायको क्षेत्रमा जलवायु न्याय लगायत जलवायु परिवर्तन सम्बन्धी रहेका सवालहरूलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उठान गर्दै हैन हाम्रो नेपालको प्रतिनिधित्व पनि गर्दै आउनुभएको छ र आउनुहोस्, उहाँसँगको छलफललाई चाहिँ यसै विषयवस्तुमा चाहिँ रहेर छलफल सुरु गरौँ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
र यहाँले युवा अवस्थादेखि नै हैन जलवायु न्यायमा चाहिँ काम गर्दै आइरहनु भएकोले गर्दाखेरि चाहिँ विगतको 2 वर्ष हैन COP 28 र 29 मा पनि युवा प्रतिनिधित्व र दिगो विकास इन्स्टिट्युटलाई पनि प्रतिनिधित्व गरेर चाहिँ सहभागी हुनुभएको थियो हैन। COP 28 र 29 मा चाहिँ हजुरहरूले अब कस्तो सवालहरूलाई, जलवायु न्यायको कस्तो सवालहरूलाई चाहिँ सम्बोधन गर्नुभएको थियो?
हजुर, सुरुमा चाहिँ हामीले कप भन्ने बुझौँ होइन।
हजुर
युएन अन्तर्गत चाहिँ एउटा UNFCCC भनेर क्लाइमेट चेन्ज अन्तर्गत काम गर्ने युएनको एउटा बडीले चाहिँ हरेक वर्ष पक्षीय राष्ट्रहरू जसलाई चाहिँ पार्टिज भन्छ उहाँहरूको कन्फरेन्स हुने गर्छ, कन्फरेन्स अफ पार्टिज। र मैले चाहिँ कप 28 जुन दुबईमा भएको थियो र कप 29 जुन अजरबैजानमा भएको थियो त्यहाँ चाहिँ म रिप्रेजेन्ट गर्न, आफ्नो संस्थालाई रिप्रेजेन्ट गर्न र सँगसँगै एजेन्डाजहरू फलो गर्न चाहिँ मौका पाएको थिएँ।
हजुर
सो हामी चाहिँ दिगो विकास इन्स्टिट्युट संस्था चाहिँ काम गरिराख्दाखेरि, जलवायु न्याय अन्तर्गत काम गरिराख्दाखेरि के त्यस्ता एरियाजहरू छन्, सेक्टर्सहरू छन् जसलाई चाहिँ हामीले विशेष फलो गर्ने गर्छौँ होइन। जस्तै कि एग्रिकल्चर, त्यस्तै गरी चाहिँ एनर्जी डेमोक्रेसी पनि भन्छौँ हामीले होइन, सँगसँगै हानि तथा नोक्सानी र सँगसँगै जेन्डर पनि होइन, यी यस्ता एरियाजहरूलाई चाहिँ हामी धेरै फोकस गरेर काम गर्ने गरेका छौँ।
हजुर
र यसै लगायत चाहिँ हाम्रो कप 28मा चाहिँ जुन दुबईमा भएको थियो त्यसमा चाहिँ यही क्लाइमेट फाइनान्स सम्बन्धी जुन जलवायु वित्त होइन, अहिलेको सबैभन्दा चर्चित विषय पनि भनौँ होइन, न्याय अन्तर्गत, जलवायु न्याय अन्तर्गत क्लाइमेट फाइनान्समा के कस्ता डिसिजन्सहरू भइरहेको छ भन्ने बारेमा हामीले फलो गरेका थियौँ। सँगसँगै एनर्जी ट्रान्जिसनिङ जसलाई चाहिँ हामीले ऊर्जा सङ्क्रमण पनि भन्छौँ होइन।
हजुर
अब भन्नुपर्दाखेरि चाहिँ विकसित राष्ट्रहरू र लगायत अरू राष्ट्रहरू पनि अहिले चाहिँ ऊर्जाको एउटा स्रोत चाहिँ हाम्रो खनिज इन्धन रहेको कारणले गर्दा र यसले चाहिँ जलवायुको जुन असर छ त्यसलाई झनै धेरै फ्युल गर्ने कारणले गर्दाखेरि, बढाउने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकता चेन्ज गरेर नवीकरणीय ऊर्जातिर जानुपर्छ भन्ने जुन अहिले हाम्रो एजेन्डा नै बनेको छ। र कप 28मा पनि हामीले के कस्ता सल्युसन्सहरू आइरहेको छ त एनर्जीको कुराहरूमा भन्नेमा पनि फोकस गरेर हामीले एजेन्डा फलो गरेका थियौँ। त्यस्तै गरी हामीले केही साइड इभेन्ट्सहरू पनि गरेका थियौँ होइन, लस एन्ड ड्यामेज सम्बन्धी, र रिसर्च पनि हाम्रो एउटा पाटो रहेको छ होइन। सो यस्तै कपमा जाँदै गर्दाखेरि चाहिँ 28 लगायत 29मा पनि हामीले आफ्नो रिसर्च पनि त्यहाँ गएर चाहिँ पब्लिस गरेको रिपोर्ट चाहिँ हामीले बुझाएका थियौँ। विशेष गरी 29लाई चाहिँ हामीले अब क्लाइमेट फाइनेन्स कप भनेका थियौँ होइन, किनभने त्यहाँनिर चाहिँ एउटा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल भनेर हुन्छ कि NCQG। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन विकसित देशहरू छ उनीहरूले चाहिँ हाम्रो जुन डेभलपिङ कन्ट्री छ, विकासशील अथवा विकास उन्मुख देशहरू छ, उहाँहरूलाई चाहिँ उहाँ डेभलप कन्ट्रिजहरूले धेरै अगाडि बाट नै उत्सर्जन गर्दै उहाँहरूको विकासको क्रममा उत्सर्जन जुन जलवायु हरितगृह ग्यासहरू भन्छ नि होइन, उहाँहरू उत्सर्जन गरेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई धेरै नोक्सान पुगिरहेको छ होइन, हामी जस्तो देशहरूलाई।
हजुर
र त्यसको बापत चाहिँ उहाँहरूले हामीलाई केही रकमहरू चाहिँ दिनुपर्ने हुन्छ जुन चाहिँ हाम्रो अधिकार पनि हो होइन, र उहाँहरूको अब्लिगेसन पनि हो होइन।
हजुर हो
त्यो चाहिँ अहिले 2020सम्म चाहिँ $100 सरी 100 बिलियन डलर अमेरिकी डलर चाहिँ हरेक वर्ष दिनुपर्ने हुन्थ्यो र त्यसको चाहिँ रिभाइज जस्तै एउटा NCQG भनेर डकुमेन्ट बनेको थियो, जसमा चाहिँ अब हाम्रो मागको रकम धेरै भए तापनि यी विकसित देशहरूले चाहिँ मात्रै 300 बिलियन डलर चाहिँ प्रोभाइड गर्न सक्नु भएको थियो।
हजुर
एउटा यो चाहिँ आउटकम जस्तो भयो भनौँ न, क्लाइमेट फाइनेन्समा हामीले यो फलो गऱ्यौँ।
हजुर
र सँगसँगै हानि तथा नोक्सानी अहिले त हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो, किनभने नेपालले त एकदमै धेरै भोगिरहेको छ होइन, बाढी होस् कि पहिरो होस् कि होइन, जुन हाम्रो रिसेन्ट हिमतालको विस्फोटन पनि भयो, त्यो पनि हानि तथा नोक्सानी नै हो होइन।
हजुर
त्यसमा चाहिँ एउटा 2023 सालमा भएको कप 28मा चाहिँ एउटा हानि तथा नोक्सानी कोष भनेर एउटा बनेको छ, लस एन्ड ड्यामेज फन्ड होइन। त्यसको चाहिँ फर्मल इनागुरेसन त्यहाँ भए तापनि 29मा चाहिँ त्यसको बारेमा कसरी अपरेसनमा ल्याउने त भन्ने डिस्कसन भइरहेको थियो होइन, जसमा चाहिँ अहिलेसम्म हाराहारी 720-30 मिलियन जति चाहिँ विकसित देशहरूले चाहिँ प्लेज गरिसक्नु भएको छ।
हजुर
अनि त्यो एजेन्डामा चाहिँ कस्तो कस्तो कुराहरू भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले फलो गरिरहेका थियौँ। सँगसँगै अब एग्रिकल्चरको एजेन्डाजहरू पनि हामीले त्यसरी नै फलो गऱ्यौँ। र योपालि चाहिँ हामीले मेजर इभेन्ट चाहिँ हामीले एउटा UNFCCC अन्तर्गत नै साइड इभेन्ट पनि गऱ्यौँ होइन, जसमा चाहिँ हामीले लस एन्ड ड्यामेज को बारेमा चाहिँ छलफल गऱ्यौँ होइन, साइड इभेन्ट राख्यौँ।
हजुर
हाम्रो जुन थामे जहाँनिर रिसेन्ट ग्लफ भएको थियो, उहाँबाट गाउँपालिकाबाट सर पनि आउनुभएको थियो त्यहाँनिर रिप्रेजेन्टेटिभ, अनि उहाँले पनि आफ्नै समुदाय स्तरदेखिबाट कुराहरू राख्नुभयो र हामीले त्यहाँनिर रिसर्च पनि गरेका थियौँ loss and damage in Thame भनेर, थामे फ्लड भनेर, त्यो रिसर्च पनि त्यहाँनिर प्रकाशित गऱ्यौँ।
हजुर।
सो यो जलवायु न्याय अन्तर्गत जति पनि सेक्टर्सहरू छ त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट थिम्सहरूमा कपमा त डिस्कसन हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट थिम्समा हुन्छ होइन। सो हामीले चाहिँ हाम्रो आफ्नो ह्युमन रिसोर्स भएसम्म चाहिँ सबैले फरक फरक डिसिजन्सहरूलाई चाहिँ फलो गरेर होइन, के के डिस्कसन भइरहेछ त्यो फलो गरेर चाहिँ निरन्तर आफ्नो तर्फबाट एडभोकेसी गर्ने चाहिँ गरिरहेका छौँ।
त्यसै गरी चाहिँ अब हजुरले चाहिँ COP29बाट फर्किसकेपछि चाहिँ होइन यही जुन एजेन्डाहरू उठाउनु भएको थियो, अब त्यही एजेन्डालाई चाहिँ फलोअप गर्नको लागि चाहिँ कस्तो एक्टिभिटिजहरू चाहिँ तपाईँहरूले कस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ र यो कोप अब चाहिँ जुन कोप अब आउने कोप होइन, COP 30 चाहिँ जुन चाहिँ ब्राजिलमा हुन गइरहेको छ, त्यसको लागि चाहिँ कस्तो तयारी हजुरहरूले गर्दै हुनुहुन्छ?
यस्तो छ, कप 29 मा जे जे गऱ्यौँ हामीले होइन, जस्तै कि साइड इभेन्ट गऱ्यौँ, त्योभन्दा अगाडि अझै हामीले निडवानसँगकै कोलाबोरेसनमा चाहिँ हामीले जेन्डर एट कप भनेर गरेका थियौँ होइन, जसमा चाहिँ जेन्डर इस्युजहरू कसरी कपमा डिस्कस गर्ने र कसरी भइरहेको छ, अब केमा फोकस गर्ने भन्ने बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ र त्यो कुराहरू चाहिँ सबै कुराहरू समावेश गरेर चाहिँ हाम्रो त्यति बेलाको राष्ट्रपतिलाई चाहिँ हामीले CSS demand letter भनेर बुझाएका थियौँ होइन।
हजुर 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 हजुर
र त्यो कप सकिसके पछाडि चाहिँ हाम्रो जुन हामीले जुन काम गरिरहेका छौँ, न्यायको लागि काम गरिरहेको छ, त्यसलाई नै हामीले कन्टिन्यू गरिरहेका छौँ होइन। जस्तै कि एनर्जीमा काम भयो होइन, हामीले चाहिँ एनर्जी डेमोक्रेसीको बारेमा कुरा गर्छौँ, सबैले एनर्जी पाउनुपर्छ भन्ने कुरा गर्छौँ। अलिकता नवीकरणीय ऊर्जाहरूतर्फबाट चाहिँ हामीले एक्टिभिजमको कामहरू सुरु गऱ्यौँ होइन।
हजुर।
त्यस्तै गरी चाहिँ अब एग्रिकल्चरमा पनि हाम्रो एग्रिकल्चरमा अलि धेरै मोडर्नाइजेसन आएको कारणले गर्दाखेरि जुन हाम्रो इन्डिजिनियस नलेज प्र्याक्टिसेसहरू छ त्यो बिस्तारै बिलाउँदै गएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रोभिन्स लेभलमा गएर अनि पार्लियामेन्टेरियन्सहरूसँग चाहिँ छलफल कार्यक्रमहरू सुरु गऱ्यौँ, जसमा चाहिँ हामीले जुन हाम्रो आदिवासी जनजाति अथवा हाम्रो पौराणिक रूपमा चाहिँ जुन बिउ बिजनहरू प्रक्रियाहरू प्रयोग गरेर खेती गरिन्थ्यो त्यो बारेमा हामीले छलफलहरू गर्न सुरु गऱ्यौँ।
त्यो सवालहरूलाई चाहिँ अझ पनि उठाउन या आगामी COP30मा चाहिँ अर्को सवालहरूलाई उठाउनको लागि चाहिँ तपाईँहरूले थप के एक्टिभिटिजहरू चाहिँ सञ्चालनमा छ अहिले पनि, र अब आउने COP30मा चाहिँ जुन चाहिँ ब्राजिलमा हुन गइरहेको छ त्यसको चाहिँ तयारी कस्तो गर्दै हुनुहुन्छ हजुरहरूले?
हामीले जुन सवालहरू उठाएका थियौँ 28 र 29मा र सँगसँगै हाम्रो जस्तो खालको सहभागिता थियो र हामी संस्थागत रूपमा जस्तो हिसाबले काम गर्छौँ जलवायु न्याय अन्तर्गत, हामीले त्यही कामलाई नै कन्टिन्यू गरेका थियौँ होइन, गरिरहेका पनि छौँ। र अहिले चाहिँ COP30को लागि चाहिँ कस्तो प्रिपरेसन भन्दाखेरि चाहिँ अब जसरी COP29लाई चाहिँ हामीले क्लाइमेट फाइनान्स कप भनेर चिन्यौँ होइन, जसमा चाहिँ हामीले अलिकता फाइनान्स फोकस भएर हाम्रो एजेन्डाहरू चाहिँ फलो गऱ्यौँ भने चाहिँ अहिले 30लाई चाहिँ हामीले इन्डिजिनियस कप पनि भन्न सक्छौँ होइन, किनभने एमाजोन रेन फरेस्टमा भइरहेको छ त्यसै कारणले पनि।
हजुर, हजुर
र हामीले चाहिँ केही विगत 2 वर्षदेखिबाट हेर्ने हो भने नेपाल चाहिँ माउन्टेन एजेन्डामा अलि धेरै एक्टिभ भएको पनि पाइन्छ होइन, किनभने 2026 सालमा चाहिँ नेपाल लिस्ट डेभलप कन्ट्रिज LDCबाट चाहिँ अब प्रमोट हुँदैछ होइन, त्यस पछाडि हामी डेभलपिङ कन्ट्रीमा जान्छौँ।
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई माउन्टेन एजेन्डा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन पक्कै पनि। सो COP 29मा पनि हामीले एउटा हाई लेभल इभेन्ट नेपाल सरकारद्वारा नै हाई लेभल इभेन्ट भएको थियो, mountain in peril loss and damage in mountains भनेर होइन, जहाँनिर चाहिँ हाम्रो क्लाइमेट चेन्जले त हामी त एकदमै धेरै नै पीडित नै भइसकेको अवस्था छ होइन, सबैभन्दा धेरै ह्याम्पर त हाम्रो माउन्टेन रिजनलाई नै भइरहेको छ।
हजुर
यसैलाई मध्यनजर गर्दै चाहिँ अहिले हाम्रो सगरमाथा संवाद भनेर चाहिँ एउटा कार्यक्रम हुँदैछ होइन, जुन चाहिँ 16देखि 18 मे 2025 सालमा चाहिँ भइरहेको छ।
हजुर
त्यसमा पनि हाम्रो केही किसिमको संलग्नता पक्कै पनि रहनेछ होइन, किनभने हामी अब यो न्यायमा काम गरिरहेको हिसाबले गर्दाखेरि चाहिँ।
हजुर
र यस्तै गरी चाहिँ हामीले रिसर्चहरू पनि गर्ने गरेका छौँ होइन, विभिन्न क्षेत्रहरूमा रिसर्चहरू गर्ने गरेका छौँ। पक्कै पनि हामीले COP30 अगाडिसम्म चाहिँ यही हाम्रो न्यायपूर्ण वित्त होस् कि अथवा चाहिँ कुनै पनि जलवायु न्याय न्यूनीकरण अथवा अनुकूलन सम्बन्धी आएका समाधानहरू त्यो समुदायलाई राम्रो छ छैन भन्ने बारेमा रिसर्च अथवा केस स्टडिजहरू होइन, त्यसको लागि चाहिँ हामीले बिस्तारै काम गरिरहेका छौँ।
हजुर।
पक्कै पनि हामी COP30 अगाडिसम्म चाहिँ त्यसलाई रेडी बनाएर प्रिभियस इयरहरू जस्तै अहिले अब जुन ब्राजिलको बेलिम भन्ने सहरमा भइरहेको हुनेवाला छ यही साल, त्यसमा हामीले प्रकाशन गर्न सक्छौँ सायद।
ए, अनि त्यसै चाहिँ अब COP30 चाहिँ अब आदिवासी होइन को आदिवासी जनजातिहरूको चाहिँ सवालहरूलाई चाहिँ एड्रेस हुने गरी चाहिँ हुनसक्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब यो जलवायु न्यायको क्षेत्रमा चाहिँ खास गरी यो सिभिल सोसाइटीहरूको तर्फबाट चाहिँ सीमान्तकृत समुदाय जस्तै महिला, आदिवासी जनजाति होइन, दलित, अपाङ्गता भएका व्यक्तिहरू, किनभने उहाँहरू चाहिँ अझै भल्नरेबल ग्रुपमा हुनुभएकोले गर्दाखेरि चाहिँ बालबालिका होइन, युवाहरूको सवाल, यौनिक तथा अल्पसङ्ख्यक समुदायहरूको सवालहरूलाई चाहिँ कसरी अगाडि बढाउँदै गएको छ भनेर चाहिँ प्रश्न लाग्यो।
अब यसमा चाहिँ ब्याकग्राउन्डदेखिबाट नि कुरा गर्नु पर्दाखेरि चाहिँ जलवायु न्याय सरी जलवायु परिवर्तनको जुन असरहरू हुन्छ सबैलाई समान हुँदैन होइन, किनभने सबैको फरक फरक समुदायको फरक रहनसहन हुन्छ र सँगसँगै अहिले हाम्रो समुदायमा भएको असमानताले गर्दाखेरि पनि सबैलाई फरक भिन्न भिन्न तरिकाले असर पारिरहेको हुन्छ होइन।
हजुर
र हामीले चाहिँ अब देख्दै आएका छौँ, पढ्दै आएका छौँ कि सीमान्तकृत समुदायबाट चाहिँ सबैभन्दा धेरै असर खेप्नुपर्ने समुदाय हो भनेर होइन।
हजुर
त्यसमा चाहिँ हामी as a civil society organization चाहिँ हाम्रो निरन्तर कार्यक्रमहरू चाहिँ हामीले कार्यहरू चाहिँ गरिरहेका छौँ। अब त्यसमध्ये केही इक्जाम्पलहरू दिनुपर्ने हो भने चाहिँ जस्तै कि हामीले अघिल्लो वर्ष COP29 भन्दा अगाडि चाहिँ हामीले जेन्डर एट कप भनेर गरेका थियौँ, निडवानसँगकै सहकार्यमा गरेका थियौँ, जसमा चाहिँ जेन्डरको सवालहरू, त्यसमा पनि इन्क्लुसिभिटी फ्याक्टरको हिसाबले होइन जेन्डरका सवालहरू चाहिँ हामीले केही राउन्ड टेबल डिस्कसन गरेर चाहिँ स्टेक होल्डरसँग राउन्ड टेबल डिस्कसन गरेर चाहिँ केही एउटा पेपरहरू रेडी बनाएका थियौँ होइन, जुन चाहिँ COP 29 भन्दा अगाडि हाम्रो CSOs demand letter भनेर हामीले चाहिँ त्यति बेलाको राष्ट्रपतिलाई चाहिँ हामीले बुझाएका थियौँ होइन।
हजुर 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 हजुर।
त्यस्तै गरी चाहिँ यस्तै समुदायको लेभलमा गएर होइन, ग्रासरुट लेभलमा गएर चाहिँ हामीले क्षमता अभिवृद्धि कार्यक्रमहरू होइन, सँगसँगै जलवायु वित्तमा कसरी पहुँच बढाउने त विभिन्न परामर्श कन्सल्टेसन्सहरू गरेर अनि त्यसपछि उहाँहरूको के छ त खासमा राइट्स भनेर उहाँहरूलाई चाहिँ अलिकता भूमिका होइन, उहाँहरूको भूमिका के छ त भन्ने बारेमा बुझाउनेदेखि लिएर यस्ता केही कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ होइन।
हजुर।
अब अहिले भन्नुपर्दाखेरि चाहिँ अब पर्सन विथ डिसेबिलिटिजवाला एजेन्डा नै भन्ने हो भने चाहिँ अब हामीले चाहिँ जेसी भनेर एजेन्डा GESI बुझिरहेका थियौँ होइन, gender equality and social inclusion.
हजुर।
तर अब अहिलेलाई चाहिँ त्यसलाई चेन्ज भएर जेटसी इम्प्रोभाइज भनौँ, चेन्ज भन्दा नि त्यसलाई चाहिँ जेटसी भनेर भएको छ होइन, gender equality disability and social inclusion होइन।
हजुर।
पक्कै पनि यो एजेन्डा यति इम्पोर्टेन्ट भएर नै यसलाई यसरी इन्क्लुड गरेको होइन।
हजुर।
सो हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसन तर्फदेखिबाट चाहिँ यस्तो रेगुलर एडभोकेसीहरू, रिसर्चहरू भइरहेकै छ होइन। लोकल लेभलदेखिबाट चाहिँ इन्टरनेसनल फोरम्सहरूमा पनि रिप्रेजेन्टेसन्सहरू भइरहेको छ होइन। कति धेरै इभेन्ट्सहरू भइरहेको छ, फोरम्सहरू छ जहाँनिर चाहिँ आफ्नो असरहरू बताउन पाउनुहुने फोरम्सहरू बनिरहेको छ, स्थापना भइरहेको छ।
हजुर।
सो अब यसमा चाहिँ सिभिल सोसाइटीले खासमा गर्ने काम भनेकै एउटा मिडियम हो भनौँ न होइन, जहाँनिर चाहिँ समुदाय हुनुहुन्छ, समुदायमा असर परिरहेको छ, केही न केही किसिमका असमानता भइरहेको छ, उहाँहरूले आफ्नो कुराहरू भन्न सक्नु भइरहेको छैन लोकल लेभलदेखि इन्टरनेसनल फोरमसम्म।
हजुर। हो।
र CSO चाहिँ अहिले एउटा त्यस्तो मिडियम बनेको छ जसले चाहिँ उहाँहरू voiceless, voice for the voiceless जस्तो होइन, सँगसँगै चाहिँ उहाँहरूको भोइस पनि इन्टरनेसनल फोरममा पुर्याउने र सँगसँगै उहाँहरूको इन्डिपेन्डेन्सी पनि बढाउने होइन, उहाँहरूले आफै भोगिरहेको असरहरू त डाइरेक्ट गएर भन्न सक्ने सम्म पुर्याउने क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू चाहिँ भइरहेकै छ।
हजुर। जलवायु न्यायको सवालहरूलाई चाहिँ अपाङ्गता समावेशी वा सीमान्तकृत समुदायका सवालहरूलाई पनि त्यसमा समायोजन गर्नको लागि चाहिँ दिगो विकास इन्स्टिट्युट र तपाईँ आफैले प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ निडवान जस्तो अपाङ्गता भएको व्यक्तिहरूको संस्था होइन, र जसलाई चाहिँ ओपिडिज भनेर भनिन्छ, निडवानसँग त अझै हजुरहरूले आगामी पनि दिनमा चाहिँ सहकार्य गरिसक्नु भएको थियो र अन्य अब सीमान्तकृत समुदायका व्यक्तिहरूसँग पनि सहकार्य गर्नको लागि चाहिँ कस्तो सहकार्यहरू चाहिँ गर्न सक्नुहुन्छ होला?
अब दिगो विकास इन्स्टिट्युटले आफैले जेसीमा काम गरिराख्दाखेरि अब अहिले चाहिँ जेटसी भनेर यो एजेन्डा आइराख्दाखेरि पक्कै पनि होइन, यो एजेन्डामा काम गर्दाखेरि चाहिँ एउटा मात्रै संस्थाले भोइस उठाएर वकालत गरेर पक्कै पनि सफल हुँदैन होइन।
हजुर।
हामीलाई यस्तै सङ्घ संस्था, एक्सपर्ट लेभलको सङ्घ संस्थाहरू, समुदाय लेभलको सङ्घ संस्थाहरूसँगको सहकार्य पक्कै पनि जरुरत छ होइन। अब यसमा भने कसरी सहकार्य गर्ने भनेर भनिराख्दाखेरि अब जस्तै अहिले एउटा एकदमै चलिरहेको nothing about us without us भनेर भनेको छ नि होइन।
हजुर।
जस्तै अब म आफू पर्सन विथ डिसेबिलिटी छैन होइन, तर उहाँहरूले भोगिरहनु भएको असर भनेको चाहिँ मैले किताबी ज्ञानदेखिबाट कसैले भन्नुभएको हिसाबले मात्रै जान्ने हो नि त मैले होइन।
हजुर। हजुर।
तर उहाँ साँच्चै जसले भोगिराख्नु भएको छ उहाँले चाहिँ रियल प्रब्लम थाहा पाउनुहुन्छ, रियल सल्युसन थाहा पाउनुहुन्छ होइन, समाधान थाहा पाउनुहुन्छ।
हजुर।
सो यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी आगामी दिनमा पक्कै पनि सहकार्य गरेर काम गर्न सक्छौँ। अब कस्तो कस्तो माध्यमबाट सहकार्य गर्न सक्छौँ भन्दाखेरि जस्तै मैले अघि भने क्षमता अभिवृद्धि को छलफल कार्यक्रम अथवा तालिमहरू हुनसक्छ होइन, त्यति बेला चाहिँ हामी सहकार्य गरेर काम गर्न सक्छौँ होइन।
हजुर।
जस्तै अघिल्लो वर्षमा हामीले जेन्डर एट कप गर्दा जसरी हामीले कोलाबोरेसन गरेर काम गर्यो, यस्तै यही एजेन्डामा काम गर्नलाई हामीले फर्दर काम गर्न सक्छौँ होइन। अनि अहिले चाहिँ अब क्लाइमेट फाइनान्सको मुद्दामा पनि हेर्ने हो भने डाइरेक्ट एक्सेस, समुदायले डाइरेक्ट पहुँच पाउनुपर्छ भन्ने हाम्रो वकालत रहिरहँदाखेरि चाहिँ पर्सन विथ डिसेबिलिटिजवाला ग्रुपहरूको लागि आउटरिचको लागि पनि हामी र उहाँहरूको पनि इम्पावरमेन्टको लागि हामी सहकार्य गरेर काम गर्न सक्छौँ होइन। सँगसँगै हामी रिसर्च बेस्ड अर्गनाइजेसन भएको कारणले गर्दाखेरि पनि हामी जेन्डर फोकस्ड भएर काम गर्दाखेरि चाहिँ सेक्स डिसएग्रिगेटेड डेटाहरू हामीले निकालेर काम गर्छौँ होइन, उहाँहरूसँग इन्टरभ्यूहरू गर्छौँ।
हजुर।
तर अब हामी बिस्तारै डिसेबिलिटी फ्याक्टर लिएर आउनको लागि चाहिँ हजुरहरू नै एक्सपर्ट हुनुहुन्छ होइन, सो हजुरहरूसँग हामीले कोलाबोरेट गरेर त्यो हिसाबले डिसएग्रिगेटेड डेटा जुन चाहिँ सबभन्दा इफेक्टिभ वे हो होइन, त्यसरी चाहिँ हामी अगाडि चाहिँ बढ्न सक्छौँ।
हजुर। हामीले चाहिँ हाम्रो छलफलमा चाहिँ खास गरी के अरे जलवायुको सवालहरूमा चाहिँ अपाङ्गता भएको व्यक्ति, युवा हैन, अपाङ्गता भएका महिलाहरू र सीमान्तकृत समुदायका सवालहरूलाई चाहिँ इन्क्लुसिभ बनाउन, समावेशी बनाउनको लागि चाहिँ हामीले चाहिँ जलवायुकै क्षेत्रमा काम गर्ने हैन, मेन स्ट्रिममा काम गर्ने संस्थाहरूसँग चाहिँ के अरे त्यो सवाललाई इन्क्लुसिभ बनाउन लागि अझै पनि सहकार्य गर्न जरुरी छ। र सहकार्य गर्दाखेरि चाहिँ हामीले चाहिँ रिसर्च बेस्ड रहेर क्यापेसिटी बिल्डिङ गर्दै हैन हामीले गर्न सक्छौँ भन्ने कुराहरू लगायत आगामी योभन्दा अगाडि उहाँहरूले चाहिँ निर्वाण जस्तो संस्थाहरूसँग चाहिँ जेन्डर लगायत अपाङ्गता भएको व्यक्तिहरूको सवालहरूमा चाहिँ सहकार्यमा चाहिँ उहाँहरूले जेन्डर एक्ट कोपको लागि पनि काम गरिसक्नु भएको भन्ने जस्तो जानकारी दिनुभयो। र लस एन्ड ड्यामेज जस्तो सवालहरूमा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अझै पनि उहाँहरूले चाहिँ के अरे सवालहरूलाई चाहिँ बुलन्द बनाउँदै एकीकृत हुँदै र आउने अब कोप 30मा चाहिँ आदिवासी जनजातिहरूको सवालहरूलाई चाहिँ प्राथमिकतामा हुन सकिन्छ र नेपालको सन्दर्भमा आदिवासी जनजाति लगायत आदिवासी अपाङ्गता भएको महिलाहरूको सवालहरूलाई पनि त्यसमा हामीले सवाललाई चाहिँ समावेश गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ ध्यान राख्दै आजको छलफल चाहिँ यसरी नै रह्यो। र यहाँलाई पनि धेरै धेरै धन्यवाद सुस्मिताजी, किनभने तपाईँहरूको युवा अभियन्ता हुँदै गर्दाखेरि चाहिँ जुन तपाईँहरूले आफ्नो होइन लामो समयदेखिको युवा अवस्थादेखिको अनुभवलाई चाहिँ हामी समक्ष चाहिँ सेयर गरिदिनु भयो।
धन्यवाद।
अन्तर्राष्ट्रिय लेभलमा चाहिँ कस्तो सवालहरू चाहिँ नेपालको सन्दर्भमा उठ्दैछ, हामीले अब के गर्न जरुरी छ, हामी किन होइन के अरे अझै पनि जोखिमयुक्तमा चाहिँ छौँ भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र दिगो विकास इन्स्टिट्युटलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद। धन्यवाद धेरै धेरै हजुरले पनि यो मौका दिनुभएकोमा धन्यवाद।
यो भन्दै हामीलाई कार्यक्रममा हेरेर सुनेर बसी साथ दिइरहनु भएका दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा वा प्रतिक्रिया रहेमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 015424054मा सम्पर्क गर्न सक्नुहुन्छ र इन्डिजिनियस टेलिभिजनको इमेल ठेगाना indigenoustelevision@gmail.com र निडवानको इमेल ठेगाना nidwan2021@gmail.com पनि आफ्नो प्रतिक्रियाहरू चाहिँ पठाउन सक्नुहुन्छ। त्यसै गरी आगामी कार्यक्रमहरूमा चाहिँ सीमान्तकृत समुदाय लगायत नवीनतम विषयवस्तुहरूमा चाहिँ हामी पनि फेरि छलफल लिएर आउने भनेर बाचा गर्दै म लगायत मेरो सम्पूर्ण युनिटहरू चाहिँ आजको लागि बिदा लिँदै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। लास्सो फ्याफुल्ला।